है त।
यस फ्रस्टी मुन।
तपाईँलाई मैले फर्स्ट अफ अल त सुरेश सर एकदमै तपाईँसँग बोलेर धेरै खुसी लाग्यो है। अब तपाईँभन्दा म भाइ नै हो, म 26-27 वर्ष भएँ। त्यही हो, अब तपाईँको हाम्रो दाइले भने जस्तै अब कन्ट्रोभर्सी धेरै चलिरहेको थियो यताउता। म पहिलेदेखि हेरेको, मैले तपाईँलाई अब हाम्रो डक्टर आलियालाई जोइन हुनुभन्दा अगाडिदेखि नै हेर्थेँ। तपाईँको स्वर एकदमै मनपर्छ मलाई, साह्रै मनपर्छ होइन। त्यही हो, अब गीत सुन्न मन लाग्छ, म पनि कानमा लाउँछु यसो काममा बसेको बेलामा होइन, हेडफोन लायो, इयरफोन लायो, अनि तपाईँको गीत सुन्दै बस्यो साइडमा, कहिलेकाहीँ अब सकेको बेलामा गऱ्यो, नभए ट्याप ट्याप गऱ्यो, त्यही हो।
त्यही त हाम्रो कुरा भएको थियो पहिला।
भएको थिएन, पहिलोचोटि भएको, म फर्स्ट टाइम जोइन भएको।
त्यही त पहिलोचोटि भयो। यस म पहिला अर्को थियो होइन नाम चाहिँ,
अनि हजुर सन्चै छ हजुर? हजुर, नाम चाहिँ आयुष हो मेरो होइन, रियल नाम चाहिँ मेरो पनि आयुषै थियो, मैले पछि चेन्ज गरेर फ्रस्टी मुन बनाएको पछि। त्यो चाहिँ अलिकति अब कन्ट्रोभर्सीको यताउता फेरि नाम साम राख्नु मन लागेन क्या मलाई, त्यही भएर। अरू त के होइन।
नाम नै क्या रहेछ। ठिक छ, बोलेर एकदम खुसी लाग्यो। तपाईँ कुन ठाउँबाट हुनुहुन्छ अहिले चाहिँ?
म युएसएमा हो है।
हो, युएसएमा। युएसए कुन सिटी?
युएसए कोलोराडोमा हो।
मलाई लागिरहेको थियो कोलोराडोमा, मुखले भन्न लागिसकेको थिएँ तपाईँ कोलोराडोमा हो भनेर। त्यही भएर खै त्यो भाइब्स आइरहेको थियो कोलोराडो टाइपको क्या।
कसरी थाहा पाउनुभयो?
ल ठिक छ, जोस् बोलेर एकदम खुसी लाग्यो। बोलेर हुने त केही पनि होइन होइन, तर एउटा आत्मीयता बढ्यो, नजिकिने अब मौका प्राप्त।
हजुर, होइन त्यसै बोल्न मन लागेको थियो मलाई नि एकचोटि होइन, जोइन गरौँ बोलौँ। मलाई अनि अब यत्रो भइसक्यो, एक वर्षभन्दा बेसी भइसक्यो सुनेको होइन, अब एटलिस्ट बोल्न त मन लागिहाल्छ।
हो हो हो, त्यसो तपाईँले धेरै पहिलादेखि सपोर्ट गर्दै आउनु भएको हो होइन?
मैले हेर्न त हजुर म पहिला एकदमै पहिलादेखि नै हो तपाईँलाई सुनेको, मैले त अब नेपाली तारादेखि नै हो हुन चाहिँ होइन, तर बिचमा अब म पनि यताउता आफ्नै काममा बिजी भयो होइन, अब आफ्नै हुन्छ नि सबै, अब अलिक हरायो यताउता, अब रियालिटी सोहरू पनि हेर्न छोड्यो होइन। अनि पछि फेरि टिकटकमा आए पछाडि चाहिँ ठ्याक्कै अब भेटे पछाडि ओहो भयो, अनि त्यही हो।
हो, धेरै पहिलादेखि तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ, त्यही भएर मलाई एक्चुली बोल्न चाहिँ एकदम मन थियो होइन।
हजुर,
अनि त्यस कसरी अब तपाईँ फेरि गेस्टमा पनि आउनु हुन्थेन होइन?
म बेसी आउँदिनँ थिएँ, मलाई माथि आउन खासै बोल्न मलाई अरू जस्तै हो क्या, बोल्न मलाई त्यस खासै हुन्छ नि, आउँदैन त के भन्नु, अब बोल्न त बोलिन्छ, तर त्यही हो अगाडि आएर बोल्न अलिकति अप्ठ्यारै लाग्छ। अनि तर अब अहिले चाहिँ अब यसो टाइम मिलाएर बाहिर निस्केर बोलौँ भनेर।
आज Thank you so much है। यस आज तपाईँको कुरा सुनियो, धेरै लङ टाइमदेखि सपोर्टमा देख्दै आएको, तर बोलचाल नहुँदाखेरि चाहिँ अरू प्रायः अरू सबै सपोर्टर साथीहरूसँग चाहिँ बोलचाल भएको, सबैसँग चाहिँ
हजुर, होइन म सुनिरहेको छु, अरू सबैजना राम्रै हुनुहुन्छ, राम्रै सपोर्ट गर्दै हुनुहुन्छ होइन। अब त्यही हो, मलाई पनि तपाईँको अब गीत मात्र होइन, तपाईँको अब बाहिरी व्यवहारहरू होइन यताउता हेर्दाखेरि पनि तपाईँको एकदमै राम्रो लाग्छ होइन, एकदम। अब के भन्नु अरू त होइन, त्यही हो।
सो मच। जस उमेरमा सानै मभन्दा अलिकति कम हुनुहुँदो रहेछ, तर पनि ल हामी चाहिँ एज अ फ्रेन्ड भयौँ है।
हजुर
म पनि अब सानै छु, उमेर मात्रै अलिकति धेरै हो।
हजुर हजुर, हस् त हुन्छ दाइ, म पनि अब झर्छु नि त है।
ओके ओके, भाइ होइन साथी साथी है।
हस् हस्,
ओके दोस्त भन्ने क्या अब। ल टेक केयर, राम्रोसँग काम गर्नु होला, फेरि भेट्छौँ।
ओके, हस्।
ओहो ओके, सुजेश दाई नमस्कार।
नमस्ते, नमस्ते डाक्टर एलिया, नमस्ते सुरेश, नमस्ते नमस्ते सम्पूर्णलाई नमस्ते।
नमस्ते दाई।
सर्वप्रथम त thank you तपाईँहरू दुईजनालाई, तपाईँहरूको कारणले गर्दा यसरी जोड्ने मौका मिलेको छ। यति राम्रो परिवारको निर्माण गरिदिनु भएको छ। भिन्न भिन्न फरक पर्सनालिटीको दुईजना एकदम गुड पर्सनहरूको आज केमिस्ट्रीले गर्दा सबैजना यहाँसम्मको यात्रा तय गर्दैछौँ। भोलि सँगै सहयात्रा गर्नेछौँ। विविध कारणले गर्दा तपाईँहरूलाई मान्छेहरूले मन पराएको छन्। तपाईँहरूको क्षमता, तपाईँहरूको सङ्घर्ष, तपाईँहरूको व्यक्तित्व एकले अर्काप्रति गर्ने सम्मानजनक व्यवहार, समग्र नेपालीप्रतिको सम्मानजनक व्यवहार, यी विविध कारणले गर्दा तपाईँहरूलाई आम मान्छेले मन पराउँदै आएको छ र एउटा अति नै निकट रहेर तपाईँलाई सदैव तन मन धन मन वचन र कर्मद्वारा सपोर्ट गर्नलाई एउटा परिवारको निर्माण भएको छ। सायद त्यही परिवारलाई नै अलवेज परिवार भनिन्छ होला। अलवेज परिवारको गार्जियन हुनुहुन्छ सुरेश लामा र डाक्टर एलिया। अलवेज परिवारमा भिन्न भिन्न भूमिकामा धेरै साथीहरू हुनुहुन्छन्। एज अ गार्जियनको रूपमा तपाईँले सबैलाई एउटा समान दृष्टिकोणबाट हेरेको हुनुपर्छ। यदि हेरेको छैन पनि भने पनि भोलिको दिनमा हेर्नुहुन्छ भने मलाई विश्वास लागेको छ। मैले हिजो पनि लेखेको थिएँ, आज सर पनि एकचोटि भन्छु। जसरी तपाईँको हातको 5वटा औँला छन्, त्यसरी 5वटा टाइपमा मैले छुट्याएको छु। सकेसम्म भ्याएसम्म टाइम दिने सम्पूर्ण साथीहरू जसले तपाईँको लाइभ ब्रोडमा उपस्थित भएर ट्याप ट्याप गर्नुहुन्छ, अल्लेसको विभिन्न प्रोग्रामहरूमा इन्भल्भ हुनुहुन्छ अनि अल्लेसको रक्षा गर्नुको लागि अल्लेसको युथ साथीहरू हुनुहुन्छ। विभिन्न ब्रोड मार्फतबाट अल्लेसको राम्रो कुराको प्रचार प्रसार गर्न, योजनाहरू बनाउन, कार्यान्वयन गर्नको लागि ब्रोडहरू सञ्चालन गर्ने साथीहरू हुनुहुन्छ। कन्टेन्ट क्रिएट गर्ने, भिडियो फोटोहरूको फरी पेजमा कुदाउने साथीहरू हुनुहुन्छ अनि गिफ्टिङ मार्फतबाट सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ। यही भनेको 5वटा भनेको तपाईँको हातको 5वटा औँला जस्तो हो। एउटा मात्र औँला तपाईँको हातमा छैन भने त्यसको प्रभावकारितामा भोलि तपाईँलाई समस्या हुनसक्छ। त्यस कारणले यो 5वटा औँलालाई तपाईँले एकदम निहालेर त्यसको महत्त्वलाई बुझ्नु भएको छ भन्ने मेरो विश्वास छ। यदि बुझ्नु भएको छैन भने पनि हामी बुझाउने प्रयत्न गर्नेछौँ। एज अ फ्यामिली मेम्बरको रूपमा तपाईँसँग सँगै सहयात्रा गर्नेछौँ। तपाईँको दुःखमा तपाईँलाई साथ सपोर्ट गर्नेछौँ, तपाईँको सुखमा सधैँ खुसीमा रम्नेछौँ हामीहरू। सबैको आँखाबाट तपाईँले हेर्न सक्नुपर्छ, सबैको इच्छा चाहना परिवेश मनस्थिति बुझ्ने कोसिस गर्नुपर्छ, किनकि सबैको भिन्न भिन्न भूमिका छन्, भिन्न भिन्न अनुभव छ। गुण र दोषलाई छुट्याएर प्रशंसा गर्ने हो कि आलोचना गर्ने हो, एज अ गार्जियनको रूपमा तपाईँले गर्नुपर्नेछ। सफलता पाउनु मात्र ठुलो कुरो होइन, सफलता भइसकेपछि मान्छेलाई दुई चारवटा कुराहरू कहिले पनि भुल्नु हुँदैन। त्यस कारणले म तपाईँलाई एक दुईवटा कुरा भन्न चाहन्छु। हिजो पनि मैले बोर्ड मार्फत भनेको थिएँ, कुनै पनि व्यक्ति वा फ्यामिली सफल हुनको लागि निस्वार्थ माया, विश्वास, साथ सपोर्ट गर्ने परिवार चाहिन्छ, त्यो जो तपाईँसँग आज छ। त्यस कारणले तपाईँहरू भाग्यमानी हुनुहुन्छ। यो नेम फेम पैसा भन्ने सबै टेम्पोररी हो। त्यस कारणले यो फ्यामिलीलाई सदैव तपाईँले जोगाएर राख्नुहोला। सफल हुनु मात्र ठुलो कुरो होइन, टिकिराख्नु महत्त्वपूर्ण कुरा हो। त्यस कारणले यो सफलतामा तपाईँलाई सदैव साथ दिइराख्ने व्यक्तिहरूको, जसले तपाईँको सफलताको लागि काँध थाप्छ, त्यो काँधलाई गलाउने काम नगर्नुहोला। त्यो काँधप्रति सदैव तपाईँ अनुग्रहित रहनुहोला। अनि एउटा अङ्ग्रेजीमा भनाइरहेछ, take your first step but while taking your first step but put your second step where you feel comfortable भन्नाले तपाईँसँग दुईवटा पाइला छन्, तपाईँले एउटा पाइला परिवर्तनको लागि चाल्नुहुन्छ, तपाईँको अवसरको लागि चाल्नुहुन्छ, त्यहाँ चुनौती आउँछन्, त्यहाँ सम्भावना हुन्छन्, हरेक कुरा हुन्छन्, त्यहाँ पोजिटिभ कुरा पनि हुन्छ, नेगेटिभ कुरा पनि हुन्छ। तर दोस्रो पाइला तपाईँले जहाँ राख्नुहुन्छ त्यो चाहिँ दरिलो ठाउँमा राख्नुहोस्। त्यो ठाउँ भनेको आज अलवेज फ्यामिलीले तपाईँलाई दिएको छ। त्यस कारणले भोलिको दिनमा तपाईँले अगाडिको चालेको पाइला पछाडि चाल्नु परे पनि त्यो आफ्नो धरातललाई चाहिँ यथावत कायम राख्नुहोस्। त्यसको लागि तपाईँलाई म शुभकामना पनि सल्लाह पनि दिन चाहन्छु। अर्को, जुन माध्यमबाट मान्छे माथि पुग्छ त्यही माध्यमबाट भोलि तल झर्नुपर्ने स्थिति आउन सक्छ। मैले हिजो भनेको थिएँ भर्याङ, जसरी भर्याङको स्टेप चढेर माथि जान्छौँ, भोलि तल झर्नु पऱ्यो भने त्यही भर्याङको सिँढीहरू हामीलाई आवश्यकता पर्छ। त्यस कारणले तपाईँको सफलतामा भर्याङ बन्ने ती तमाम साथीहरूलाई कहिले पनि नभुल्नुहोला। अक्सर मानिसहरू बलेको आगो मात्र ताप्छन्, त्यस कारणले निभ्दाखेरि पनि साथ दिने, दुःख पर्दाखेरि साथ दिने परिवार भनेको अलवेज परिवार। त्यस कारणले अलवेज परिवारलाई नभुल्नुहोला। कसैले स्वेच्छाले तपाईँलाई उपस्थित भएर मन पराउँछन्, माया गर्छन्, साथ दिन्छन् भने जति बेलासम्म तपाईँको साथमा रहन्छन् ती सबै व्यक्तिहरूप्रति तपाईँ आभारी रहनुहोला। जिम्मेवारी, उहाँहरूप्रतिको यो जिम्मेवारी महसुस गर्नुहोला, सदैव अनुग्रहित रहनुहोला। किनकि कतिपय भावनाको नाता रगतको नाताभन्दा पनि महत्त्वपूर्ण र बलियो हुन्छन्। त्यस कारणले यो कुरालाई माइन्डमा राख्नुहोला। सफल हुनको लागि सबै किसिमको मान्छे चाहिन्छ। एक किसिमको दुई किसिमको मान्छे हुन्छ अरे। एक किसिमको मान्छे भनेको अगाडि बढ्नको लागि मद्दत गर्ने मान्छे हुन्छ अरे भने एक किसिमको मान्छे हुन्छ अरे सदैव पछाडि खुट्टा तान्न प्रयत्न गर्ने मान्छे हुन्छ अरे। दुवै व्यक्ति जीवनमा महत्त्वपूर्ण हुन्छन्। यदि पछाडि तान्ने मान्छे छैन भने अगाडि पुस गर्ने व्यक्तिलाई त्यो एनर्जी नआउन सक्छ। त्यस कारण सबैले सकारात्मक ढङ्गबाट लिनु होला। त्यस कारणले मैले पहिला पनि भनेको थिएँ, चाहे शत्रु होस् चाहे मित्र होस्, सबैलाई एउटा समभावले हेर्नुहोस् ल। भलै तपाईँले नराम्रो दृष्टिकोणले हेरोस्, त्यो उहाँहरूको सोचको कुरा हो। तपाईँले सबैलाई समान ढङ्गबाट हेर्नुहोला। जति तपाईँ सफलताको शिखर चुम्दै जानुभयो त्यति तपाईँ नरम हुनुहोला, लचक हुनुहोला, फ्लेक्सिबल हुनुहोला, फराकिलो दृष्टिकोण राख्नुहोला र सबैलाई समेटेर अगाडि बढ्नुहोला। तपाईँको हरेक दुःख सुखमा हामी अलवेज परिवार साथमा छौँ र भोलि पनि रहनेछौँ। यही तपाईँलाई म जानकारी गराउन चाहन्छु। तपाईँ दुवैजनाको, डाक्टर एलिया र सुरेशको आगामी हरेक जीवनको सफलताको कामना गर्न चाहन्छु। मलाई समय दिनुभएकोमा thank you so much, thank you always family.
Thank you so much दाइ।
Thank you so much दाई, thank you.
हजुरको यो भनाइलाई म मनन गर्नेछु र जीवनमा धारण गर्ने कोसिस गर्नेछु र सम्पूर्ण अलरेज फ्यामिली जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ धेरै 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 धन्यवाद। जे होस्, यहाँहरूको यो एकता छ, यो फ्यामिलीको एकता छ, पोजिटिभ भाइब्स छ, यो कमै मात्र हुन्छ र म यसमा आफूलाई भाग्यमानी ठान्छु होइन। हरेक जति पनि हुनुहुन्छ सबैले आफआफ्नो क्षेत्रबाट आफूले धेरै गर्नुभएको छ होइन। र हजुर सबैलाई दिलदेखिबाट धन्यवाद दिन चाहन्छु। मैले अब पर्सनल्ली फोन गरेर मेसेज गरेर हजुरहरूलाई thank you भन्न नसके पनि यही ब्रोडबाट सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। जति पनि कन्टेन्ट क्रिएट गर्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद होइन। प्रत्यक्ष अप्रत्यक्ष रूपमा जतिले सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। जे होस्, यहाँहरूले धेरै माया गर्नुभएको छ, धेरै साथ सपोर्ट दिनुभएको छ। यो मेरो लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण छ र ठुलो कुरा पनि हो होइन। चाहे गिफ्ट गरेर सपोर्ट गर्नुहुने सम्पूर्ण सपोर्टर साथीहरू या एउटा राम्रो वेमा सबैलाई गाइड गरेर लानुहुने हाम्रो अग्रज दाईहरू होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा पोजिटिभ वेमा एउटा यो फ्यामिलीलाई चाहिँ हजुरहरूले लग्नु भएको छ, यो सबभन्दा ठुलो कुरा हो र सधैँभरि यसरी नै अगाडि बढिराखोस् होइन। र म सबैको सम्मान गर्छु। अब बस्दै जाँदा गर्दै जाँदा धेरै कुराहरूमा कमी कमजोरी पनि हुन्छ, औँल्याइदिनु होला, सुधार्ने मौका पाइयोस् होइन। कसैले मलाई मेरो कमी कमजोरी यो हो भनेर औँल्याइदिँदाखेरि मलाई नराम्रो भन्दा नि राम्रो लाग्छ, किनकि अहो मैले सुधार्नुपर्ने कुराहरू रहेछ है भन्ने कुरा कहिले कहिले देखाइदिँदा पनि धेरै कुरामा परिवर्तन आउँछ र सुधार्ने मौका प्राप्त हुन्छ होइन। कतिपय आफैले आफ्नो गल्ती देख्दैन भन्छ नि प्राय, र गल्ती देखाउने साथी नै सच्चा साथी पनि भन्छ नि त होइन। र गल्तीहरू पनि देखाइदिनुपर्छ ताकि सुधार्ने मौका पनि त प्राप्त होस् न होइन। सधैँभरि वाह वाह क्या बात है भन्दै होइन, वाह कस्तो सिङ्गिङ हो, धेरै राम्रो सिङ्गिङ भन्नुभन्दा पनि, तारिफ भन्दा पनि अझै के छ सुधार्नुपर्ने होइन। जस्तै अहिले ऊ एलियाले बिचबिचमा टोकिरहन्छ नि होइन, यो भएन, यो शब्द भएन, ठिक छ, त्यो सुधार्नुपर्ने चिजहरू हो नि त। त्यो सुधार्यो भने मेरो पनि हुन्छ, साफ हुन्छ होइन। त्यो कुरालाई मैले भन्नुपर्छ, सुधार्यो भने भोलिको दिनमा मलाई धेरै राम्रो हुन्छ, अहिले त्यो भए पनि होइन। त्यस्तै कुराहरू गल्ती औँल्याइदिनुपर्छ, यो हो त्यो हो, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भन्नुपर्छ होइन, ताकि मैले पनि सुधार्ने मौका प्राप्त होस् होइन। म सधैँभरि हजुरहरूमाझ इङ्गेज नभए पनि हाम्रो सुजेश दाई होइन, अरू अरू ब्रोडहरूबाट एउटा इङ्गेज हुने मलाई प्राप्त हुन्छ नि त। यस्तो यस्तो छ भ्युवर्सको चाहना, यस्तो यस्तो छ सपोर्टर्सको चाहना होइन, यस्तो यस्तो कुराहरू भइरहेको छ होइन। त्यो कुराले पनि मलाई अँ यस्तो रहेछ है भन्ने कुरा जानकारी प्राप्त हुन्छ। म इङ्गेज नभए पनि हजुरहरू इङ्गेज हुने वातावरण धेरै ठाउँमा छ, सबैले ब्रोड खोलेकै हुन्छ होइन। र त्यसलाई त्यो ढङ्गले राम्रो ढङ्गले अगाडि बढाउँ होइन, मनमुटाव नगरौँ र कहिले पनि एउटा ब्रोडले अर्को ब्रोडमाथि पनि चाहिँ औँल्याउने होइन, गिराउने कोसिस पनि नगरौँ होइन। आफ्नो ब्रोड आफैले राम्रोसँग चलाउने हो होइन, राम्रोसँग चलाउँ होइन। र सबैलाई अधिकार छ आफ्नो ब्रोड चलाउने होइन। मैले दिएकै छु छुट सबैलाई चलाउनु है भनेर भनेकै छु होइन। अनि कहिले पनि एउटा ब्रोडले अर्को ब्रोडलाई नराम्रो नभन्नु होला र अर्को ब्रोडले अर्को ब्रोडलाई नराम्रो नभन्नु होला होइन। किनकि सबै एउटै किसिमको राम्रोसँग माथि पनि जाँदैन ब्रोड होइन। जस्तै अब कुनै कसैले राम्रो तरिकाले ब्रोड चलाउँछ भने त्यो ब्रोडमा हेर्ने मान्छे र सुन्ने मान्छे धेरै हुन्छ, तर कसैले त्यही किसिमले अलिकति त्योभन्दा कम लेभलमा चलाएको छ भने त्यो किसिमले त्यहाँ हेर्ने मान्छे त्यो किसिमको एउटा वातावरण बन्छ होइन, त्यो हो। त्यही भएर कसैले पनि फलानु ढिम्कानु यस्तो उस्तो भनेर कहिले पनि नबोल्नु होला होइन, र मिलेर चल्नु होला होइन। तारिफ गर्ने हो होइन, एउटाले अर्काको तारिफ गर्ने हो के होइन, क्वेसन सोध्ने होइन, फलानुको किन यस्तो भयो, उताको किन यस्तो भयो, यताको किन यस्तो भयो होइन। कसैको कुनै ब्रोडमा भ्युवर्सै आइरहेको छैन भने कसरी आउन सकिन्छ भन्ने किसिमले सल्लाह गर्नु पऱ्यो क्या, बुझ्नुभयो? कसरी त्यो ब्रोडमा पनि भ्युवर्स ल्याउन सकिन्छ भन्ने किसिमले एकले अर्कालाई हातेमालो गर्दै अगाडि बढाउनु पर्यो है। र मैले बार बार भन्दै आएको छु, यहाँ कोही पनि मेन भन्ने नै छैन क्या, सबैलाई समान दृष्टिकोणले हेरेको होइन, रेस्पेक्ट गर्छु म सबैलाई। जसले जस्तो हिसाबले काम गर्छ त्यसलाई भ्युवर्सले पब्लिकले त्यही हिसाबले हेर्छ है। यहाँ पद भन्नेको कसैको पनि केही पनि छैन, पद भनेको पब्लिकले दिने चिज हो होइन, र आफूले काम गरे बापत दिने चिज हो क्या। जस्तै अब हामीलाई किङ क्विन भनिदिनु हो, यो भनेको हामीले भन भनेर भनेको त होइन नि त, मलाई किङ भन है भनेर मैले भने होइन नि त। र मलाई त अहिले पनि अलिकति सुन्दा पनि लाज लाग्छ, मलाई किङ भन्दाखेरि अलिकति होइन, पब्लिकमा भन्दाखेरि अलिकति उस्तो जस्तो हुन्छ होइन। मैले भन्न खोजेको चाहिँ यो रिवार्ड हो पब्लिकले दिने चिज क्या, त्यसलाई चाहिँ मैले दिएर हुँदैन क्या, फलाना यो फलाना चाहिँ अलवेज फ्यामिलीको मेन मेम्बर, फलानु होइन है, त्यस्तो होइन, त्यो कोही पनि होइन, पब्लिकले दिने चिज हो क्या यो चाहिँ, उसको काम गरे बापत दिने चिज हो। र हेर्ने दृष्टिकोण पब्लिकले स्वतः छुट्याइदिन्छ क्या, फलानु चाहिँ यो हो है, यो फ्यामिलीको यस्तो राम्रो सोच छ, उसले यति गरेको छ, यो मान्छे चाहिँ डिजर्भिङ छ है भनेर उसले हेर्ने दृष्टिकोणै फरक हुन्छ क्या। हो त्यो वेमा पब्लिकले हेर्ने दृष्टिकोणमा चाहिँ राम्रो बन्नेतिर चाहिँ जानुहोला है। म चाहिँ यही भन्छु नि, हामी पनि आफ्नो इच्छाले गर भनेर भएको चिजहरू होइन कि यो कहिले पनि होइन, पब्लिकले आफै स्वतः दिएको एउटा लेभल हो, तह हो, केही चिज देखेर केही चिज हेरेर नै दिएको चिज हो नि त यो। त्यही भएर त्यो चिज चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ क्या।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।